बुङ्री। ल, आज यो के को मासु हो? के को यो?
बुङ्रा।
बुङ्रा? के को यो?
बुङ्रा।
एकचोटि मासु मात्रै, एकचोटि बोसो मात्रै। एकचोटि मासु मात्रै, एकचोटि बोसो मात्रै। सब मासु खायो त नि बिहानको।
बुबाइ सबै भ्याइदिए।
हँ?
सबै बिहान खाला।
मलाई भोक लागि भएको, अब कन तिउन पकाला।
मराइदिन्छु। मैले ओन्ले ओन्ले पकाइदिएको
ल, के आलु।
बिहान बजान चिचर पकालो त मारा पारन भित्र एउटा पनि नै बास्ना पनि।
तेल ओल पनि नघाले म कसो खै त।
ल, चट्ट लगाएर। यसको चाहिँ के बनाउने आमा? ऊ बनाउने हो? चिचर?
तातो भएको बिहान हाल्नु पर्ने के अरे।
अच्छा।
अब अहिले
कुनि ल चाहिँ तेल नहाल्न कत्रा तेल निस्किरहेको।
तातोमा बनाउने हो। क्या? ले है।
चिचर।
बिहानै मजाले बनाइदियो नि पो।
तातो हो, काक्टो हो कि भए बन्दै फर्र हो कि भए। अब ततायो भने त राम्रो हुन्थ्यो कि रे।
किन तताउनु मिल्दैन अहिले? ल, यो चाहिँ टक्क चिचर बनाउँदै हो, डल्लो बनाउने।
चिसो भइसक्यो।
मामा, डल्लै देखाइदे यार अनि। अनि यसलाई चाहिँ कति कति दिनभित्र खाने त आमा?
ए, कति दिनपछि उसमा आगोमा आगो फुकेर के हो, आगो फुक्छ अनि डल्लो पार्छ, त्यस भुब्रामा गाड्छ, यही पातसँगै खान्छ।
ए।
कति दिनसम्म राख्छ थरुनीहरूले। डल्लो पार्ने। चिसो भइसक्यो।
त्यो काँचै देखेछ त।
यस्तै हो। दुई थरी चामल यस्तै पाक्नु त पाएको छ।
ए।
तताउनु खानु नि।
ल, ठिक छ।
या फेरि चामल बिहान 6 बजे बल्ल भिजाइदिएको नि, त्यही भएर त नि साह्रो भएछ झन्।
ए, कति बजे भिजाउनु पर्ने त खास?
बेलुका भिजाएर राखिदे भनिदिएको त मानेन के अरे।
ए। यसले टक्क ऱ्यापिङ गर्ने।
अलिकति मलाई
हो, यसरी।
क्या? हँ? क्या त?
टक्क चिचर निकालेर खानु न। ए, मै नखाल्थेँ नि रे। हजुरको हातै काटिदिउँला नि त नि।
यी चिरे आऊ त, सुस्मिता। चिरेन पनि के?
ल।
साह्रो छ, कहाँ मिल्छ भटकुले। पात पनि फुटे।
ओहो हो। ल।
ल।
बर्बाद भेलै रे। ए, बाई।
प्योर थरुनी त ना आमा त।
अनि बने परेको नि पात सुखबो ओइल्या पर्दै त।
खुसीले रमाएको नि।
स्यालो।
प्लास्टिक आन्दा, प्लास्टिकमा धर्दे हो।
यो प्याकिङ गर्ने स्टाइल पनि छुट्टै छ क्या।
अस्ति बरु राम्रोसित बनाइदिएको थिएँ।
ल, यो हो नि त तरिका।
के हो? तेल।
ल, अब चट्ट मासु खाने हो। चिच्चर अनि यो चाहिँ मासु।